पालिकाको वडा नम्बर 10 हरेमा पूर्ण सरसफाइ सम्बन्धी सचेतीकरण तथा अभिमुखीकरण तालिम कार्यक्रम सम्पन्न भएको छ। 13 कार्तिक सोमबार 2074। नेपाल सरकारको सन् 2030 सम्ममा देशलाई नै पूर्ण सरसफाइ उन्मुख बनाउने लक्ष्य र सन् 2020 सम्ममा अर्घाखाँची जिल्लालाई सरसफाइमा नमुना जिल्ला बनाउने लक्ष्यलाई हासिल गर्ने मार्गमा योगदान गर्ने उद्देश्यका साथ युएन ह्याबिटाटसँगको साझेदारितामा प्रकाश सचेतन समूह प्रागद्वारा ग्लोबल सेनिटेसन फन्डद्वारा सञ्चालित खुल्ला दिशामुक्त पछिको सहयोग कार्यक्रम अन्तर्गत सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 10 मा वडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति, अनुगमन समिति र कार्यदल लगायतका सरोकारवालाहरूको एक दिने पूर्ण सरसफाइ सम्बन्धी सचेतीकरण तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन सम्पन्न भयो। समन्वय समितिका अध्यक्ष एवं वडा अध्यक्ष हिमलाल पोखरेलको अध्यक्षता, डिवासीसीका सदस्य एवं युएन ह्याबिटाटका जिल्ला संयोजक विष्णु दवाडीको तालिममा प्रमुख अतिथि विष्णु दवाडीले अर्घाखाँची जिल्लाको सरसफाइ अभियान हिजो आज र भोलि, नेपालको पूर्ण सरसफाइ मार्गदर्शन र समन्वय समितिको भूमिका, सफा र स्वच्छ समुदाय कसरी बनाउन सकिन्छ आदि सम्बन्धमा सहजीकरण गर्नुभएको थियो। त्यसैगरी प्रागका कार्यक्रम संयोजक भविश्वर पौडेलले कार्यक्रमको उद्देश्य र आधुनिक विषयमा र प्रागका वास अफिसर श्यामसुन्दर ढुङ्गानाले खानेपानी सुरक्षा, पानी शुद्धिकरण सम्बन्धमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा स्वस्थ समुदाय र हैजा सम्बन्धी भिडियो प्रदर्शन गरिनुका साथै श्यामसुन्दर ढुङ्गानाबाट पूर्ण सरसफाइ सम्बन्धी रोइला गीत प्रस्तुत गरिएको थियो।